पुतली क्या राम्रो, उड्ने चरा र हिँड्ने पशु, उड्ने चरा र हिँड्ने पशु, गीत गाउने फट्याङ्ग्रा हो, गीत गाउने फट्याङ्ग्रा, ईश्वरलाई धन्यवाद। हुन्छ, हामी सबैजना सँगै गाउँ। स्टेप थाहा छ, तपाईँ नानीले सिकाउनु त्यो स्टेप फलो गर्नु, तर अहिले हामी चाहिँ गाउन सक्छौँ। ईश्वरलाई धन्यवाद, दिन कति राम्रो, सेतो हिमाल अग्लो पहाड, सेतो हिमाल अग्लो पहाड, आकाशै चम्किलो, आकाशै चम्किलो, ईश्वरलाई धन्यवाद, फुल कति राम्रो, हरियो घाँस हरियो रुख, हरियो घाँस हरियो रुख, फल खान स्वादिलो, फल खान स्वादिलो, ईश्वरलाई धन्यवाद, पुतली क्या राम्रो, उड्ने चरा हिँड्ने पशु, उड्ने चरा हिँड्ने पशु, गीत गाउने फट्याङ्ग्रा हो, गीत गाउने फट्याङ्ग्रा, ईश्वरलाई धन्यवाद।
वाउ, कस्तो राम्रो। र यस स्कुलका प्रिन्सिपल सर अनि आजका हाम्रा विज्ञ कान्ता म्याम, हाम्रो रिसोर्स पर्सन सर लगायत सम्पूर्ण हाम्रा शिक्षिका म्यामहरू। अब मैले अलिकति कुरा गरेँ, हामीले अहिले चाहिँ कस्तो हाम्रो पढाइ कस्तो भयो, हामी त म किसानको छोरो, बिहान उठेर घाँस काट्थेँ, दुई एक महिना बिदा हुन्थ्यो वास्तवमा है। बिहान उठेर घाँस काट्ने, अनि हिउँदको बेला गोबर बोक्ने बिहान, अनि स्कुल जाने। हामीले जति पनि पढ्थ्यौँ, लर्निङ बाई डुइङ भन्छ, learning by doing, doing by learning भन्छ। त्यस्तै हामीले प्र्याक्टिकल र थ्योरी, दिउँसो क्लासमा थ्योरी पढ्ने, बिहान बेला प्र्याक्टिकल गर्थ्यौँ, हामीलाई धेरै सहज हुन्थ्यो। र अहिलेका बालबच्चा कस्ता छन् भने दुध कहाँबाट आउँछ भने ट्याङ्करले ल्याउँछ, प्याकेटबाट आउँछ। अनि धान कहाँबाट, भात कहाँबाट हुन्छ भन्दा बोराबाट चामलले हुन्छ। हाम्रा बच्चा यस्तो अवस्थामा छन्। अब हामी यो पुरानै पद्धतितिर फर्केर हामीले गऱ्यो भने हाम्रो शिक्षा व्यवहारिक हुन्छ भन्ने।
महिला पनि पुरुष सँगसँगै सहयोगी भयो भने त भायोलेसन हुन सकेन नि त, भायोलेट हुन सकेन नि त, परेन नि त हामी, होइन? महिलाले पनि कमाइ धमाइ गर्यो, महिलाले पनि आर्थिक सपोर्ट गर्यो पुरुषलाई। त्यसपछि महिलाले पनि सबै हिजोआज त सबै धर्म कर्ममा पनि लाग्न थालिसक्यो। जस्तो मेरो बाबा बित्नु भएको अहिलेभन्दा कति वर्ष अगाडि, करिब करिब 17 वर्ष अगाडि होला, जब कि त्यो बेलामा महिलाहरूले लास छुनु हुँदैन भन्ने चाहिँ नि थियो क्या, मरेको मान्छेको लास छुनु हुँदैन भन्ने थियो। अनि हामीले चाहिँ नि मेरो बाबा चाहिँ अलिकति समाजसेवी हुनुहुन्थ्यो, अलिकति सोसल रेभोल्युसन गर्ने खालको हुनुहुन्थ्यो, होइन? अनि त्यो भएको भएर हामीले चाहिँ नि मेरो आमा, मेरो तिनवटा दिदीबहिनी, म कान्छी, हामी तिनटी दिदीबहिनी र मेरो आमा भएर पहिलोचोटि मेरो बाबालाई गाउँमै फेरि झापामा बित्नुभयो, त्यहीँ हामीले चाहिँ नि उचालेर कन्दा दियौँ कि कन्दा दिएर यहाँबाट त्यहाँसम्म गयौँ। त्यसपछि दाईहरूलाई चाहिँ नि त्यो ट्रान्सफर गऱ्यौँ। त्यसरी चाहिँ नि एउटा सोसल रेभोल्युसन गरौँ भनेर हामीले, मेरो आमाले पनि, मेरो आमाले हामीलाई बोलाउनु भएको कि होइन, त्यहाँबाट हामीले त्यसरी सुरुवात गऱ्यौँ। दागबत्ती पनि दियौँ, दाईहरूले जसरी घुम्छ त्यसरी गऱ्यौँ। हामीले जुन बस्नुपर्छ 13 दिन पनि बारेर त्यसै गरेर बस्यौँ। अहिले त महिलाहरूले पनि क्रिया बस्न पनि थाल्नुभयो, महिलाहरूले पुराण भन्न थाल्नुभयो, महिलाहरूले पूजापाठ गर्न थाल्नुभयो होइन। ती कुराहरूलाई नै हामीले चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ नि। यो परम्पराका कुराहरू भयो जसले गर्दा पुरुषको बर्डन कम हुन्छ। पुरुषको बर्डन कम हुने बित्तिकै पुरुषहरूको त्यो भायोलेसन पनि कम हुन जान्छ कि होइन, उहाँहरूको आउटलेट पनि गर्नु परेन। अनि सञ्चार माध्यम सबभन्दा दह्रो कुरा केले सिकाउँछ त भन्दाखेरि सञ्चार माध्यमले। पहिला पहिला उहिले उहिले नेपाली कथाहरू त त्यति आउँदैन थियो। हेमा मालिनी, रेखाका, जयप्रदाका, जयबहादुरीका पुरा सिनेमा हेरेर महिलाको एउटा टिपिकल रोल प्रेजेन्ट गरेको हुन्थ्यो है। एकदम सेक्रिफाइस गर्नुपर्ने, छोडिदिनु पर्ने, श्रीमान भनेपछि चाहिँ नि नोकरै भएर पनि बसिदिनु पर्ने, कति धेरै कुरा मिडियाले सिकाउँछ नि होइन। त्यस्तै अहिले पनि हाम्रो मिडियाले त्यस्तै सिकाइराखेको छ। छक्का पन्जा वाउ क्या हिट मुभी भने मलाई त राम्रो लागेन, किन भन्दाखेरि मैले यो दृष्टिकोणले हेरेँ क्या। अब प्रत्येक दृष्टिकोणले हजुरहरूले हेर्दाखेरि पनि यस्तो घरमै कसैले हामी चाहिँ सर्फेसले हेर्छौँ कि हो हाम्रो समाजमा त्यस्तो भइराखेको छ होइन। समाजमा भइरहेको नकारात्मक कुरालाई हामीले हाइलाइट गऱ्यौँ भने त त्यो नकारात्मक कुरै बढी स्प्रेड भयो नि त होइन। सकारात्मक कुराहरूलाई हाइलाइट गऱ्यो भने पो सकारात्मक कुराहरू स्प्रेड हुन्छ त समाजमा। अनि यस्तो सानो सानो बच्चाहरूदेखि चाहिँ नि लभ एफेक्सन भएको मुभिजहरू बनाइरहेको हुन्छ, I don't agree कि होइन। त्यो गर्दाखेरि त्यस्तै कुराहरूले चाहिँ नि समाजमा सिकाइराखेको हुन्छ कि त्यस्तै सिक्छ नि त बच्चा बच्ची। हिजो आजको बच्चा बच्चीले के भन्छ, मैले मदर्स डेमा कार्ड बनाऊ भनेर पहिला म स्कुल फिल्डमा आएपछि मदर्स डेमा कार्ड बनाऊ भन्छु, ल I love you my mom भनेर लेख भने नि त्यो शब्द क्या, त्यो लभ भन्ने शब्द चाहिँ, लभ भन्ने शब्दै उनीहरूलाई चाहिँ नि अर्कै भइसक्यो, it's between only between two different sexes भन्ने भइसक्यो क्या। अनि don't you love your mother भनेको यस I, अनि why you are doing he भनेको कि नि, ए म्याम मैले अनि मा लभ भएको अर्थ बुझाउनु पऱ्यो क्या उसलाई। लभ भने I also love you, you also love me, you love your brother, you love your sister, you love your mother, you love your father, your mother father also love you भनेपछि अनि त्यसपछि अनि बल्ल ऊ कन्भिन्स भएर उसले कार्डमा लेख्यो, नभए I love you मम नै लेख्न नपाउने होइन। हाम्रो बच्चाहरू नि त्यसरी ग्रोन अप भइराखेको छन् क्या। त्यो कहाँबाट सिक्यो त यिनीहरूले भन्दा मिडियाबाटै हो नि त। त्यसले मिडिया भनेको एकदमै रेस्पोन्सिबल माध्यम हो क्या हामीलाई सिकाउनको लागि। हामीले नै सिक्यौँ मिडियाबाट होइन, र बच्चाहरूले पनि सिक्छ मिडियाबाट। र यी सबै कुराहरूले समाजबाट, परिवारबाट, स्कुलबाट, धर्म, परम्परा, सञ्चार यीदेखि बाहेक अरू विविध ठाउँबाट, फ्रेन्ड्सहरूबाट, साथीहरूबाट पनि होइन, यी कुराहरूले चाहिँ हामीले सिकेर हामीले अहिले महिला र पुरुष हामीले यसरी छुट्यायौँ, जुन चाहिँ नि लैङ्गिक भिन्नता अथवा जेन्डर डिफरेन्स हामीले भन्यौँ होइन। र सेक्स डिफरेन्स चाहिँ एउटै मात्रै रहेछ, त्यो के हो त भन्दाखेरि प्राकृतिक भिन्नता मात्रै हो। र हामीले यसरी नै मैले एउटा क्लास लिइरहँदाखेरि एउटा यस्तै सहसचिव हुन्थ्यो।
त्यो अलिकति त्यहाँ ध्यान नपुगेको स्थिति चाहिँ फेरि त्यही नै छ। माथिल्लो कक्षामा ट्युसन भयो कि भएन, विद्यार्थी हाजिर ठिक छ कि छैन, त्यहाँ चाहिँ पठन पाठन गर्ने तरिका कस्तो अपनाउने भन्ने कुरा ठुल्ठुलो मिटिङ हुन्छ है सामुदायिक विद्यालय खास गरी। अनि त्यो सामुदायिक विद्यालयमा तल्लो चाहिँ नर्सरी केजीमा पढाउने अथवा चाहिँ तल्लो बाल विकासमा पढाउने त्यो त्यहाँ कक्षा त भने त्यहाँ पढिरहन्छ नि, त्यहाँ घुँडाहरू बसिरहन्छ नि भन्ने हुन्छ। सबैभन्दा व्यवस्था गरेको ठाउँ त्यहाँ छ। अर्को कुरा के पनि छ भने बाल विकासमा का शिक्षक साथीहरू स्कुल अवधिभर पुरै खटिरहनु परेको हुन्छ। कम्तीमा पनि माध्यमिक तहमा पढ्नेहरू त यसो पिरियड खाएपछि यसो जान्छ, बिहान सुधार पर्छ भनेर बसिरहेको हुन्छ अथवा त्यहाँ एकछिन होमवर्क गरेर बसिरहेको हुन्छ। तर बाल विकासमा चाइ चाइ चुइँ चुइँ कराएको, हल्ला गरेको, उसले उसलाई पिटेको, उता त रोइरहेको, उता त के गरिरहेको, पीडा चाहिँ छैन, त्यो त सबै छ नि। तर पनि हामी त्यसमा चाहिँ धेरै पछि पछाडि परेका छौँ। नेपाल सरकारले अहिले बाल विकास कक्षाको लागि केही राहत स्वरूप शिक्षकको व्यवस्थापन गरेको छ, शिक्षकको व्यवस्थापन त गरेको छ, तर समान न्याय दिएको छैन जस्तो मलाई लाग्छ। प्रारम्भिक तहमा पढाउने र प्राथमिक तहको एक कक्षामा पढाउने त्यतिमै धेरै डिफ्रेन्सेस छ सेवा सुविधामा, होइन सर? धेरै डिफ्रेन्स छ। त्यो चाहिँ एकदमै असमानता भन्ने मलाई लाग्छ। निमावि र मावि, मावि र प्रावि, प्रावि निमावि माविमा श्रेणी प्रथम द्वितीय श्रेणीमा जुन तलबको डिफ्रेन्सेस छ अथवा सेवा सुविधाको डिफ्रेन्सेस छ, त्यो चाहिँ बाल विकासमा प्रारम्भिकमा गर्ने धेरै फरक छ। अब संस्थागत विद्यालयमा के हो त, त्यो त धेरै म त बुझ्दिनँ त्यो त होइन। धेरै संस्थागत विद्यालयमा फरक फरक आफ्नो संस्थागत विद्यालयहरूको त आफ्नो विद्यालयको स्तर अनुसार, क्षमता अनुसार, दक्षता अनुसार, भूमिका अनुसार रहेको होला। तर कम्तीमा पनि सामुदायिक विद्यालयहरूमा त एकरूपता हुनुपर्छ नि होइन। एकरूपतामा नेपाल सरकारले उपलब्ध गराएको बापत सम्बन्धित विद्यालयले आफ्नो दक्षता अनुसारबाट सेवा सुविधामा पुर्याउन सकेको अवस्था बाहेक अन्य सामान्य विद्यालयहरूले त्यो सेवा सुविधामा समानता ल्याउन सकिरहेको अवस्था छैन। त्यो समानता ल्याउन नसकेको अवस्थाले गर्दाखेरि शिक्षकहरूमा निराशा छाएको छ भन्छु म। त्यसमा पनि अब सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट समयमै ऐनहरू हामीले प्राप्त गरिनसकेको अवस्थाले फेरि पनि अझै हामी धेरै अन्यलमा छौँ। अझ बढी अन्यल त अब यो 10,000 शिक्षक पर्सि चैत वैशाख 1 गतेदेखि खाली हुन्छन्। त्यो शिक्षक खाली हुँदाखेरि अब कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा फेरि सबै विद्यालयहरूमा फेरि थप पीडामा छन्। स्थापित हुने शिक्षकहरूले हामी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छुट्टै 10,000 शिक्षकभन्दा बढी शिक्षकहरूको त्यो पीडामा हुनुहुन्छ भने अब त्यो विद्यालयमा त्यो शिक्षक खाली भएपछि कसरी अर्को टिचरहरूलाई त्यहाँ व्यवस्थापन गर्ने भन्ने कुराको अर्को समस्या छ। ल कि अब 10, 15, 20 दिनपछि नयाँ सर्भिसहरू सुरु हुनेछ। त्यस कारणले यो अन्यलको बिचमा अहिले हामी भएको हुँदा हामीले जति पनि सोचे बुझेका कुराहरू छन् ती बुझेका कुराहरूलाई चाहिँ अब केही कुरा अझै धैर्य गर्नुपर्ने अवस्था देखेको छ। धैर्य त हामीले गरिसक्यौँ। प्रारम्भिक बाल विकास शिक्षक व्यवस्थापन भएकै 10 वर्ष भन्दा बढी भइसक्यो होला होइन, हामी काम गरिरहेको। अब 10 वर्ष 15 वर्ष हुन लागिसक्यो। 15 वर्ष पनि हामी धैर्य नै गरिरहेका छौँ। अझ पनि कति धैर्य गर्ने हो, यो चाहिँ अब यो अनलिमिटेड धैर्य जस्तो लाग्छ मलाई त होइन, त्यो होला। अब संस्थागत विद्यालयको त आफ्नो नै ढाँचा गएको छ। अब सामुदायिक विद्यालयमा आजभन्दा 20-30 वर्ष 20 वर्ष अगाडिसम्म पनि हामी एक कक्षाबाट सुरु गर्थ्यौँ विद्यार्थी। 3 कक्षामा गएर त बल्ल एबिसिडी पढाउन सुरु गर्थ्यौँ आजभन्दा 30 वर्ष अगाडिसम्म होइन, बल्ल 3 कक्षा पुगिसकेपछि अझ 4मा पुगिसकेपछि 3सम्म त थिएन, अझ शिक्षक किताबै थिएन। पछि यो सामुदायिक संस्थागत विद्यालयहरूको बिचमा चाहिँ गुणस्तरमा वृद्धि गर्नु पऱ्यो भनेर हामीले यो भेगमा पश्चिम क्षेत्रीय विद्यालय समिति गठन गरेपछि बल्ल अनि हामीले एकमा चाहिँ त्यो प्राइभेट विद्यालयले सञ्चालन गरेको किताबहरू राख्यौँ। त्यसपछि बल्ल परिस्पर्धामा अलिकति गुणस्तर शिक्षामा अलिकति गयो। अब अहिले त त्यहाँ पनि प्रारम्भिक नेपाल सरकारले भर्खरै ऐनमा समेट्यो, प्रमुखजीले भनिसक्नु भएको छ। अब अरू विद्यालयले पनि त्यो नसमेट्दाखेरि पनि नर्सरी केजी भन्ने कक्षाहरू बिस्तारै खुल्दै गयो। त्यसले गर्दाखेरि धेरै सजिलो भएको छ। संस्थागत विद्यालयहरूमा एलकेजी, अप्पर केजी, त्यसपछि नर्सरी भनेर झन्डै 3 तह 4 तह पुरा गरिसकेपछि मात्रै अनि एक कक्षामा जाने विद्यार्थी हुन्छ। अब संस्थागत सामुदायिक विद्यालयमा एकैपटक एकमा भर्खर अब प्रारम्भिक बाल विकास कक्षा भयो, त्यसले चाहिँ त्यो दौडमा चाहिँ एकै सालमा पढेर दौडमा भाग लिने र अनि 4 वर्षमा चाहिँ त्यो संस्थागत विद्यालयमा घोटिएर एकदम कम पर्फेक्ट भएर जानेको दौडलाई एउटै दौडमा पठाउँदाखेरिको अवस्था त हामीले महसुस जाने भनिन्छ। सामुदायिक विद्यालयमा पनि पढाएर मात्रै भनिरहेको छ। यो चाहिँ अब नीतिगत रूपले हामी पनि त्यही ठाउँमा पुगेका छौँ अहिले त होइन। नीति कसरी निर्माण गर्नुपर्ने हो त्यो चाहिँ अब चाहिँ गम्भीर रूपले सोध्नुपर्छ। अब त्यो सोध्ने क्रममा अब स्थानीय सरकार गठन भइसकेपछि सङ्घीय सरकार र प्रदेश सरकारले एउटा प्रारम्भिक ऐन निर्माण भइसके पश्चात अब स्थानीय सरकारले त्यसरी अब प्रशिक्षणमा जानको लागि गुणस्तरीय शिक्षा प्रदान गर्नलाई परिचय यो परिवर्तित अवस्थामा प्रचलित व्यवस्था अनुसार, प्रचलित यो अवस्था अनुसार भनेको मतलब अब अहिले बजारमा यो अहिलेको यो समयमा कस्तो किसिमको शिक्षा व्यवस्थापन गर्नुपर्ने हो, कस्तो क्रियाकलापमा जानुपर्ने हो, त्यो जानको लागि अब स्थानीय तहले पनि त्यो ढाँचालाई आधार मानेर, त्यो कानुनलाई आधार मानेर आफ्नोपनको ढाँचा पनि बनाउनुपर्छ जस्तो लाग्छ। यदि चन्द्रागिरी नगरपालिका सक्षम छ भने हामीले पनि 1 वर्ष बाल विकास नगरेर 2 वर्ष किन नगर्ने, 2 वर्ष नगरेर 3 वर्षमा किन नगर्ने त? कम्तीमा 1 वर्षमा 2 वर्षमा गर्न सक्यो भने नर्सरी केजी अनि त्यो C1 जान सक्ने मात्रै कक्षामा व्यवस्थापन गर्न सक्यो भने कम्तीमा पनि गुणस्तरीय शिक्षामा त त्यसले धेरै ठुलो राहत पुर्याउँछ जस्तो मलाई लाग्छ। त्यसले ती कुराहरूमा पनि हामीले गम्भीर रूपले सोच्नुपर्ने जरुरी छ। अब त्यस्तो गर्नको लागि अब हाम्रो नगरपालिकाभित्रबाट सोचौँ, हाम्रो नगरपालिकाभित्रबाट यो किसिमको व्यवस्थापन गर्न कसरी जाने हो भन्ने सन्दर्भमा हामीसँग आज जसरी तपाईँहरूलाई एकै ठाउँमा भेला गराएर यस किसिमको जुन तालिमको व्यवस्थापन गरिएको छ, अब यस किसिमको व्यवस्थापनबाट मात्र नभएर नगरपालिकाभित्र शिक्षाको व्यवस्थापन चाहिँ कस्तो हुनुपर्ने हो, त्यो सन्दर्भमा संस्थागत विद्यालयतर्फहरूबाट कस्तो सुझाव प्राप्त हुनुपर्ने हो र सामुदायिक विद्यालयतर्फबाट कसरी सुझाव प्राप्त हुनुपर्ने हो भन्ने सन्दर्भमा हामी नगरपालिकामा जनप्रतिनिधि आइसकेपछि खास गरी अब अहिले पनि कविता के अरे प्रारम्भिक हाम्रो चाहिँ प्रस्तुतमा आएको छ, शिक्षाबाटै आएका दुवैजना मेयर हुनुहुन्छ है, प्रवक्ताको शिक्षाबाटै आएको हुनुहुन्छ, तर शिक्षामा के हो भन्ने उहाँ म्यामले अघि प्रश्न उठाइसक्नु भएको छ। तर म आफै पनि आइसकेपछि मैले सुरुमै सरोज सर हुनुहुन्छ, संस्थागत विद्यालयहरूको तर्फबाट रहेको निजी विद्यालय पश्चिम भेगीय निजी विद्यालय समाजलाई हामीले एउटा अनुरोध गरेका छौँ, एउटा ठाउँमा भेला गराएका थियौँ। त्यो बेलामा चाहिँ संस्थागत विद्यालयहरूको आफ्नो चाहिँ अवस्थाहरू कस्तो किसिमको हो र त्यसलाई नगरपालिकाले आफ्नो ऐनमा कसरी समावेश गराउनुपर्छ, ती समस्यालाई कसरी समाधान गर्नुपर्छ र त्यो तपाईँहरूको अवधारणा के हो भन्ने सन्दर्भमा उहाँलाई मैले त्यो एउटा समिति बनाएर त्यहाँ जिम्मा दिएको थिएँ। हाम्रो संस्थागत विद्यालयको अध्यक्ष तत्कालीन दयाराम थापा सर। अब सामुदायिक विद्यालयहरूको चाहिँ कस्तो किसिमको चाहिँ फरक छ नि त फेरि होइन, यहाँ त सरकारी आउँछ, नियमको पालन गर्नुपर्छ, अरू विभिन्न परिस्थितिहरू फरक छ, त्यसलाई कसरी आफ्नो ढाँचाबाट लान सकिन्छ, नगरपालिकाको नेपाल सरकारले तोकेका ऐन कानुनहरूलाई स्थानीय तहमा सरकारले कसरी त्यसलाई समायोजन गरेर त्यसलाई संयोजन गरेर हामीले त्यसलाई चाहिँ नगरपालिका स्तरीय शैक्षिक व्यवस्थापनमा हामीले सहजीकरण गर्न सक्छौँ भन्ने सन्दर्भमा सामुदायिक विद्यालयहरूको पनि पश्चिम भेगी विद्यालय समाज जुन हाम्रो छ, हाम्रो नगरपालिकाको सामुदायिक विद्यालयहरूको, त्यसको पनि हाम्रो टिमलाई तत्कालीन अध्यक्ष अहिले पनि अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णु केन्द्र सर, र उहाँको टिमलाई हामी जिम्मा दिएका छौँ। संस्थागत विद्यालयबाट चाहिँ लगभग लगभग अवधारणा पत्र आइसकेको छ, यो हुनुपर्छ ऐनमा भनेर उहाँले चाहिँ करिब भनिसक्यो, अझ पनि आउनु बाँकी छ। र सामुदायिक विद्यालय अझ पनि यस्तो किसिमको धारणा भन्ने आएको छैन। त्यो आउन नसक्नु कारण पनि छ, के भन्दाखेरि अब हामी सँगै ऐनलाई पर्खिरहेका छौँ, अब हामीले त एक ढङ्गले बनाउला, अब सङ्घीय ऐनले कस्तो किसिमको ऐन बनायो भने त्यो फेरि हाम्रो टोटल हाम्रो अवधारणा त फरक आउँछ। संस्थागत विद्यालयको पनि एउटा अवधारणा त केही हेरफेर हुनसक्ला, तर सामुदायिक विद्यालयहरूको त नेपाल सरकार, प्रदेश स्थानीय सङ्घीय सरकार, प्रदेश सरकारको लाई पनि हामी अनुसरण गर्नुपर्ने छ, हामी त्यहाँ ओभरटेक गर्न सक्दैनौँ। त्यसलाई अनुकूल हुने गरेर हामीले त्यसलाई संयोजन गर्ने किसिमबाट हामीले स्थानीयले पनि आफ्नो ऐन कानुन बनाउनु पर्ने हुन्छ। त्यो ऐन कानुन बनाउनलाई हामी त्यो पर्खाइमा छौँ। यद्यपि नगरपालिकाले आफ्नो शिक्षा ऐन निर्माण गरिसकेको छ, शिक्षा ऐन त बनाइसकेको छ, तर शिक्षा ऐनमा हामी तपाईँहरू अब यो त प्राथमिक बाल विकासमा त त्यसमा त शिक्षक सरुवा हुने सम्भावना भएन, तर अरू तहमा रहेका शिक्षकहरूलाई न हामी सरुवा गर्न सक्छौँ, न नियुक्ति गर्न सक्छौँ, न चाहिँ त्यहीँ कुनै पाठ्यक्रमको व्यवस्थापन गर्न सक्छौँ। त्यस कारण त्यो अवस्थामा अहिले गुज्रिरहेको एउटा सङ्क्रमणकालीन अवस्थामा शिक्षा चाहिँ को अवस्था गुज्रिरहेको अवस्था भएको हुनाले हामीलाई केही कठिनाइहरू छ। यद्यपि तपाईँहरूले राख्नु भएको जुन माग छ, तपाईँहरूको जुन अवस्था छ, त्यो नगरपालिकाले राम्रोसँग महसुस गरेको छ र म तपाईँहरूको कुरालाई म सहमत जनाउन चाहन्छु कि नगरपालिकाले शिक्षामा दिनुपर्ने बजेट, शिक्षामा गर्नुपर्ने व्यवस्थापनमा नगरपालिकाको दायित्वमा चाहिँ हामी धेरै पछाडि परेका छौँ। यद्यपि हामीले त्यो पछाडि पर्दा पर्दै पनि शिक्षाका साथीहरू, प्रशासन प्रमुखहरू आइसक्नु भएपछि हामी सल्लाह गरेर कम्तीमा पनि एक दुईवटा कार्यक्रम चाहिँ हामी दिनुपर्छ भनेर हामीले यस वर्ष शिक्षा दिवसको दिनमा प्रतिस्पर्धाको आधारमा उत्कृष्ट हुने विद्यार्थी र शिक्षक र विद्यालयलाई हामीले सम्मान कार्यक्रमको सूचना सुरु गऱ्यौँ। हामी सुरुवात मात्रै भएको छ, यद्यपि त्यो पर्याप्त होइन। र आज त्यसैको सिलसिलामा उहाँहरूकै प्रयासस्वरूप नगरपालिकाले आज तपाईँहरूको माझमा यो किसिमको तालिम व्यवस्थापन गर्यो। तर यो पर्याप्त होइन, यसबाहेक त धेरै तहमा, माध्यमिक तह, प्राथमिक तह, त्यसभित्र पनि विभिन्न विषयगत तालिमहरू, विषयगत व्यवस्थापनहरू र अन्य कुराहरूलाई पनि हामीले धेरै कुरा व्यवस्थापन गर्नु छ, जसमा नेपाल सरकार र सङ्घीय सरकारले उपलब्ध गराएका कार्यक्रमहरू बाहेक स्थानीय तहले गर्नुपर्ने आफ्नो मौलिक कार्यक्रमहरूलाई पनि हामीले समावेश गर्नु जरुरी छ। त्यो गर्नलाई अब आगामी बजेटमा हामी आशा गरौँ तपाईँहरूको पनि त्यसमा राय सुझाव प्राप्त होस्। आफ्नो आफ्नो टोल छिमेकमा वडामा रहेका हाम्रा जनप्रतिनिधिहरूलाई पनि हाम्रो शिक्षामा यस किसिमको व्यवस्थापन हुन जरुरी छ, तपाईँहरूले अब आउने नगरसभामा यस किसिमको आवाज उठाउनुपर्छ भन्ने किसिमको राय सुझाव र त्यस किसिमको राय सुझाव चाहिँ हामीलाई संस्थागत विद्यालय, सामुदायिक विद्यालयको समूहगत रूपले पनि आयो भने हामी त्यस किसिमको व्यवस्थापन गर्न हामीलाई सहजीकरण गर्नुहुन्छ। र म आफूले पनि धेरै कुराहरूमा चाहिँ शिक्षामा संलग्न रहेको कारणले गर्दाखेरि म आफूलाई पनि धेरै कुरा थाहा छ, तर पनि थाहा हुँदाहुँदै पनि अब एउटा एउटा परिवेश के भन्छ त्यो सिस्टमबाट, प्रणालीबाट आउनुपर्ने भएकोले त्यो प्रणालीमा आउनको लागि पनि यहाँले त्यस किसिमको व्यवस्थापनमा यहाँले सहयोग गर्नुहुन्छ भन्ने म अपेक्षा गर्न चाहन्छु। र जुन तपाईँहरूले आज तालिम दिनुभएको छ, तालिममा जुन शिक्षा सिक्नुभएको छ, यो सेवा सुविधामा त तपाईँले पाउनै भएको छैन, तर पनि तपाईँको हातमा ठुलो जिम्मेवारी छ। र तपाईँ चाहिँ 8 कक्षा के अरे 8 घन्टा तपाईँहरू जुन त्यहाँ 6 घन्टा तपाईँ बस्नुहुन्छ, अथवा विद्यालयमा विद्यार्थीहरू 8 घन्टा जति बस्छन्, लगभग 7-8 घन्टा बस्छन्, त्यो अवस्थामा त्यो विद्यार्थी, त्यो बच्चाले के सिकेको भन्ने कुरामा उसको चाहिँ त्यो परिवारलाई समेत असर पारिरहेको हुन्छ। धेरै परिवारमा मेरो मिसले यसो भन्नुभएको, यो त कहाँ हुन्छ, यसो नगर्नु भनेको छ, यो कहाँ गर्नुहुन्छ र, यसो गर्नु भनेको छ, म किन नगर्नु, यो त गर्नुपर्छ भन्ने किसिमको जुन त्यो आफ्नै आमा, जन्माएको आमा र बालाई अथवा परिवारलाई भन्दा पनि तपाईँहरूप्रति धेरै त्यो विद्यार्थीहरू चाहिँ विश्वस्त छ। त्यो विद्यार्थीहरू तपाईँहरूले ल यो मैले हाम्रो आज विषय यो सिकाउनु भएको छ, यही नै हो भन्छ। कतिपय कक्षामा मिले नमिलेको कुरा सिकाएर पाउनु भएको छ, उनीहरूले कहाँ हामीलाई यो सिकाएको छ हुँदैन नि भन्छ उहाँहरूले। त्यस कारण यस्तो किसिमको भएको हुनाले प्रारम्भिक कक्षामा जुन सिकाइ हुन्छ त्यो सिकाइको असर बच्चाहरूलाई लामो समयसम्म पर्ने हुँदा र त्यस किसिमबाट उसले भविष्यमा उच्च शिक्षा पढुन्जेलसम्मको उसलाई त्यसले त्यो गुणस्तर शिक्षा प्राप्त गर्न र अन्य क्षेत्रमा उसलाई असर निकै राम्रो असर पर्ने, लामो समयसम्म असर पर्ने हुनाले त्यो शिक्षाको अवस्थामा प्रदान गर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ। यहाँले यो सेवा सुविधामा कम भए पनि तपाईँले दिएको योगदान चाहिँ धेरै उत्कृष्ट छ। तर अब भोको पेटले त, खाली पेटले त अब त्यो सेवा त हुँदैन, कति गर्ने होइन। त्यस कारण यो व्यवस्थापन नगरपालिकाले केही न केही व्यवस्थापन गर्नु जरुरी छ। तर त्यसो भनिरहँदा अब हामीसँग 24वटा सामुदायिक विद्यालयहरू छन्। 24वटा सामुदायिक विद्यालयमा सबै विद्यालयहरूमा अहिले चाहिँ बाल विकास कक्षाहरू सञ्चालन भएका छन्, होइन। त्यसमा अब अहिले प्रदेश सरकारले अलिकति अलिकति रकम उपलब्ध गराएको छ, अहिले थप गरिदिएको छ, तर त्यति पर्याप्त छैन। त्यो पनि 3 नम्बर प्रदेशले मात्रै भन्छु मैले, भएको भने 3 नम्बर प्रदेशले, अरू प्रदेशले छुट्याएको छैन। अब हाम्रो नगरपालिकामा स्वास्थ्यमा पनि 149 जनाभन्दा बढी।